दुईटा फेस हुन्छ कि, एउटा फेसको चाहिँ कुरा गर्ने, अर्को फेस चाहिँ गर्नु भएन। अर्को स्वभाव पनि मेरो छ, देख्नुभएको छैन तपाईँहरूले। एकचोटि स्कुलमा एउटा केटाले साह्रै बदमास थियो अरे, राति 11 बजे जानु पऱ्यो, कान्छो छोरालाई लिएर गएँ। अर्को साथीलाई झन्डै हान्ने जस्तो केटा बाइबल स्कुलमा नि, राति बोलाएँ, बाबु के हो यो कुरा, राति चस्मै बसेको चाहिँ उल्टा हातले एक सुकिदिएँ कि त्यो रुम नै दङ्ग दङ्कियो कि अरू 12 जना कहाँ हराइ थाहै भएन। अनि बिहान मलाई हेरेर भन्दै, सर तपाईँको दुईवटा स्वभाव बल्ल देखियो भने सधैँ हाँसी खुसी किन चल्ने होइन, त्यो पार्ट देखेको थिएँ। अनि त्यो दिन अब उहाँले पनि त्यो कुनै एक दुईजना पास्टरसँग तपाईँ काहीँ न काहीँ घनिष्ठ भएर, हामी एकजना हुन्छ नाम भन्दिनँ, हामी बेला बेला भेट्छौँ, जहाँ भेट्छौँ हात समाएर प्रार्थना गर्ने हो, बाटोको छेउमा होस्, घरमा होस्, चर्चमा होस्, दुई शब्द सोध्छौँ। अनि त्यसले के दिन्छ त, अनि हामी सेयर पनि गर्न सक्छौँ, एकदमै भित्र कसले भन्दैन आन्द्रा भुँडी खोलेर पनि सेयर गर्न सक्छौँ। त्यो गर्न सकेन भने फेरि हामीलाई थुप्रै किन हामीलाई भित्र कोचेर राख्यो भने त्यो उम्लिएर पोखिन्छ हाम्रो जीवनमा। तर सेयर गर्न सक्यो भने त्यसले हामीलाई हल्का बनाउँछ, अर्को व्यक्तिले प्रार्थना गरिदिनुहुन्छ, त्यसपछि हामीलाई सेवा गर्नका लागि र अनि हाम्रो सेवालाई अगाडि बढाउनका लागि पनि यसले हामीलाई मद्दत गर्दछ। र हामी ललितपुरमा पनि 5 जना यो हप्तादेखि सुरु गरेका छौँ। बेला बेला हामी भेट्ने, सेयर गर्ने, ओपनली हामी एउटा कुरा चाहिँ गोपनीयता चाहिँ हामीले राख्नुपर्दछ।